के हो यो?
पहाडको ताजा ताजा सिस्नु।
त्यो कुन ठाउँ होला?
रुम्बा नम्बर 6।
हजुर,
यो सिस्नुलाई चिर्यो भने हात सुन्नेर यदि जेमा पनि चिर्छ त्यो सुन्नेर यत्रो हुन्छ अनि आठा आठा भन्दै बस्नुपर्छ।
यत्रो भनेको कति देखाउनुहोस् न।
यत्रो भनेको यत्रो। यसरी नै बोल्छ।
औ थेमान मेबाको
होइन हौ, म बच्चा चाहिँ मभन्दा पीडित तिमीहरूलाई देख्छु।
भयो। आफै आफै लग्दैन।
मेरो फोन चाहिँ कहाँ राखेको छ बोल्नु? एकछिनमा अनलाइनमा जाने बेला भइसक्यो। नानी त बोल्ने भन्दै थियो।
ए अँ
उसको नानी बोलोस् हो फेरि।
त्यही त सानो नानी छ त फेरि कोपैको
नानी त उही होला नि। नानी अलिक त ठुलो छ ऊ,
अलिक ठुलो छ कस्तो खालको भिडियो गरेर नि
अलिक मात्रै ठुलो छ। इलेना, किन यो लानु खानुलाई? राम्रो छ त, तर कति राम्रो छ त।
केनाङबाले कामै
कसले आमालाई?
आयो।
अब दिदीलाई के गरेको?
यो जो कड्की
ओइ, अर्को थुर्मुस पनि आएछ त।
अहिले माइजूले गाउनुहुन्छ सबैलाई अनि
हेर न कान्छी, त्यस्तो कहाँ यहाँ हुन्छ त्यो टिप्नु भएको?
टिप्नु त अनि कहाँको
ऊ यहाँ पर पनि आमाले
यहाँको चाहिँ राख्नु कि के
किन राख्नु हो भने त्यो पनि टिप्दा भयो। त्यहाँ पर पनि राखेको छ। ऊ त्यहाँ आउँछ।
आँखी फल्नु छैन।
त्यो बच्चा त म मलाई अरू बच्चा नै आउँछ।
ए म सिजरले काम
त्यहाँ माथि हुँदैन।
छ ल
यहीँ बसेर
मेरो घरमा कति सोधा
मेरो घरमा नानी म त सिस्नो टिपेको
होइन, सिसो टिप्नु।
हेर्ने आउनु आउनु हेर्नुपर्छ।
यस्तो सानो माथि तपाईँको हात त पोल्छ त।
नभए हुँदैन
के गरेको भाइ?
अबुई नानी पोल्छ होला।
के हो उयो
यस्तो राम्रो हो
ज्याकेट लाउनु नि छोरा। के हेरेको त
घरमा कहिले
यता छ, ऊ त्यो ऊ उता
नानी, तल पुग्छ है बाबा झरेर। यस्तो
हो, त्यो फुल हो।
आज हामी सिस्नो पकाएर खानु
नहीं झापा लाने हो,
नहीं झापा लाने।
नहीं झापा लाने हो। हामी त झापा लान्छ। जान्दो रहेछ त हेर्नु न। अब म उता जान्छ। हामी त अब यो हटाउँछ।
छिटो छिटो।
खोइ नानी, म उता।
म त झन्डै लडेको हजुर तिमीलाई देखेर, मलाई तिम्रो रूपैले, मलाई तिम्रो रूपैले हजुर बाटो छेकेर,
नानी त पोल्छ बाबा, उता जानु हुँदैन नानी,
ए हो बाटो छेकेर, म त झन्डै लडेको हजुर तिमीलाई देखेर।
उता बस्नु न उता।
ल भान्जी गाउ गाउ फेरि, गाउ गाउ फेरि।
तिमीलाई देखेर।
म त झन्डै लडेको हजुर तिमीलाई देखेर।
छोरालाई आइसकिसक्यो।
ताङसाङ यता आऊ, ताङसाङ एकचोटि गाउ त।
फेरि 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 गाउँ।
लु लु दुईजनाले गाउ लु।
हजुर तिमीलाई देखेर, तिमीलाई देखेर
म त झन्डै लडेको हजुर तिमीलाई देखेर।
बाबा नानी त्यो त्यस्तो गोलीमा आउनु टिप्नुहुन्छ है।
ए नानी
अब
बाँदर
मङ्की, हाई मङ्की। बाबा कपाल पनि निस्क्यो। नानी के बोकेको तान्छ त्यस्तो?
लडेको हजुर तिमीलाई देखेर मलाई तिम्रो रुखले हजुर बाटो छेकेर, ए हो बाटो छेकेर म त झन्डै लडेको तिमीलाई देखेर।
के फ्याँकिदियो नि त्यस्तो? नानी मामुले नानी है
Bye tata bye.
फेरि पनि
Bye tata bye. Bye tata bye.
ल नानी
हेर्नुहोस्,
के हो यो?
पहाडको ताजा ताजा सिस्नु।
त्यो कुन ठाउँ होला?
यो साङरुम्बा नम्बर 6।
नानी उहाँ
हजुरको नाम के होला?
My name is Garima Lingdam.
यता फर्केर प्लिज भन्न मिल्छ?
Yes,
भन्नुहोस्।
my name is Garima Lingdam.
त्यो
यस भन्दा
Daughter of
सिस्नुको लागि के भन्नुहोस् न? सिस्नुले चिल्छ चिल्दैन?
यो सिस्नुलाई चिल्यो भने हात सुन्नेर यदि जेमा पनि चिर्छ त्यो सुन्नेर यत्रो हुन्छ अनि आँखा त भन्दै बस्नुपर्छ।
यत्रो भनेको कत्रो देखाउनुहोस् न।
यत्रो भनेको यत्रो
ओहो त्यस्तो हो।
चिलेर यत्रो ठुलो हुन्छ।
यस्तो ठुलो हुन्छ।
अनि अहिले त्यो टिप्दै गर्नु भन्ने चाहिँ को हुनुहुन्छ?
My mother only and
Oh my God.
अलिकति चिर्लेन त फेरि हजुरलाई। को हो तपाईँको नाम? गरिमा लिम्बू। लिम्बू, लिम्बू भन्दा लिम्बू।
ओ स्पेस भनेको
म त झन्डै लडेको
भान्जीको नाम त के पो?
म त झन्डै लडेको।
भान्जी, भान्जी, what is your name? Oh my God, एकचोटि हेरेर मलाई मुस्कान दिनुहोस् न।
नमस्ते सेवा र गरिदियो अरे बाबा।
म यहाँ यो गर्दैछु। के गर्नुहुँदैछ त?
र भनेको
छैन।
नानी त्यहाँ सिस्नो छ कहाँ पछि गएको बाबा?
म त झन्डै लडेको।
हजुरले बढार्नु भयो होला।
यसरी नै बोल्छ।
पोलेछ। यो हेर्नुहोस्, यो चाहिँ सिस्नो है। यो चाहिँ बाको सिस्नो यतिखेर एकदम जाडो छ होइन। र अहिले चाहिँ अब फेरि झापा झार्नुको लागि, झापामा प्रायः सिस्नो पाउँदैन होइन, पायो भने मिठो हुँदैन। अनि अब यहाँबाट चाहिँ अब टिरो लानु खोजेको, यसले चिर्यो भने चाहिँ साँच्ची नै डह्रो नै फोका उठ्छ। र विशेष गरेर चाहिँ एकदम ताजा र तरकारीमा पनि सबैभन्दा यो अरूभन्दा पनि भिटामिन युक्त होइन, सबैभन्दा मिठो पनि। र गरिमालाई दुईचोटि चिलिसक्यो देख्नु। यसो काँडा हेर्नुहोस्, यो काँडाले अलिकति मात्रै चिल्यो भने बस एकदम काम भइहाल्छ। र हजुरहरूले चाहिँ है सिस्नो चाहिँ यदि खानु भने एकदम तागतले पनि हुन्छ र आफ्नो भुँडी हाल्न रोक्नु पनि सकिन्छ होइन, विशेष गरेर पहाड यो चाहिँ। र यो चाहिँ साङरुम्बा गाविसको सिस्नो है त। हजुरहरूले यसको बारेमा केही जानकारी लिनुहुन्छ भने हामी फेरि पनि तपाईँहरूलाई दिनेछौँ। आजको लागि है, बाई।